कोपी पनि मजाले आइरहेको छ। र यो छेउछेउमा मम्मी लिएर आएको साग रोप्नु भएको छ र ऊ परसम्म सबै साग रोपेको छ। यसरी छेउछेउमा साग रोप्दाखेरि साग पनि छिटै खाने बेला हुन्छ। अब त सायद यो खाने पनि बेला भयो। र आज मम्मीले धारामा गएर लुगा धोएर यहाँ सुकाउनु भएको छ। यसरी घाम लागेको बेला टिनमा लुगा सुकाउँदा चाहिँ छिटै सुक्ने भएको कारणले गर्दाखेरि मम्मीले लुगा टिनमा सुकाउनु भएको छ, किनकि टिनको तातो पनि आउँछ। साथीहरू, फेरि पनि मेरो ब्लगमा स्वागत छ तपाईँहरूलाई। अहिले ब्लगको सुरुवात अलिक ढिलो भइरहेको छ, 2 बजीतिर, दिउँसोको 2 बजे, किनकि आज म बजार गएको थिएँ दसैँको रङ रोकन लिनको लागि। त्यही गर्दा ब्लग खिच्दा खिच्दै आज ढिलो भयो। र देख्न सक्नुहुन्छ अहिले हाम्रो ठाउँमा पुरै घाम लागिरहेको छ। 6-7 दिनको अविरल वर्षापछि अहिले धेरै नै घाम लागिरहेको छ हाम्रो ठाउँमा। देख्न सक्नुहुन्छ डाँडाकाँडा पनि सबै खुल्लिरहेको छ र फेरि पानी पर्दैन होला सायद। गुगलमा पनि पानी पर्ने सम्भावना देखाएको छैन। र यो पानीले गर्दाखेरि हाम्रो ठाउँमा खासै पहिरो चाहिँ गएन, तर धेरै ठाउँमा पानीले गर्दाखेरि धेरै नै असर गरिरहेछ। ठाउँ ठाउँमा पहिरो गइरहेछ। ताप्लेजुङ, झापादेखि ताप्लेजुङ आउने गाडीहरू पनि पहिरोले गर्दाखेरि पुरै स्थगित भएको छ। र हाम्रो ठाउँमा चाहिँ त्यस्तो पहिरोले खासै केही गरेको छैन। र ठाउँ ठाउँमा चाहिँ अलिक माथि माथि लेकतिर चाहिँ अलिक कमर्सियल माटो भएको ठाउँतिर चाहिँ पहिरोले पनि धेरै नै वितण्डा मचाइरहेछ। नौरथा भन्ने बित्तिकै पाथिभराको मस्त सिजन भएकोले पनि ठाउँ ठाउँमा पहिरो गएको कारणले मान्छेहरू पनि गाडी लिएर आउन पाएका छैनन्। र प्राइभेट गाडी जुन हुन्छ भाडाको गाडी र ठुल्ठुलो मालवाहक ट्रकहरू पनि कुद्न पाएको छैन, जसले गर्दा बजारमा दसैँको किनमेल गर्ने सामानहरू अत्याधिक महँगो भएको छ। सधैँ 500 रुपियाँमा पाउने 1 लिटर रोकन आज मैले 700 रुपियाँ तिरेर ल्याएको छु। 50-60मा आउँथ्यो भने मैले 100 रुपियाँ तिरेर त्यो रोकन लाउने ब्रस ल्याएको छु। अत्याधिक महँगो भएको छ यो ठाउँ ठाउँमा पहिरो गएको कारणले। झापादेखि ताप्लेजुङ आउने गाडीहरू पुरै बन्द छ। र यो अहिले डाँडाकाँडामा सबै खुल्ले पनि, घाम मजाले लागे पनि पहिरो खुलाउनको लागि निकै टाइम लाग्छ होला, किनकि धेरै ठाउँमा पहिरो गएको छ र ठाउँ ठाउँमा त 2-3 किलोमिटरै पहिरो मजाले गइरहेछ। त्यही पहिरोले गर्दाखेरि पनि पहिरो हतपति खुलाउन सकेको छैन सरकारले। र डाँडाकाँडामा देख्न सक्नुहुन्छ बादल सबै मस्त डाँडाकाँडामा खुलेर एक थुप्रो लागेर बसिरहेको छ। सायद पानी चाहिँ पर्दैन होला, तर पनि अहिले त हाम्रो ठाउँमा धेरै नै जाडोको सिजन सुरु भयो। बिहान बेलुका त ज्याकेटै लाएर बस्नुपर्ने, बिहान बेलुका त ज्याकेट लाएर बस्नुपर्ने स्थिति भएको छ। अहिले धेरै नै जाडो बढिरहेको छ। र माथि माथि लेकतिर त बिस्तारै बिस्तारै हल्का हल्का रूपमा हिउँ पनि पर्न थालेको होला सायद, यस्तै जाडो बढेको कारणले गर्दाखेरि। र अब म गाईलाई खोले बसाउन जाँदैछु र गाईलाई खोले बसाएर खोले दिनुपर्नेछ। र आज मम्मीले धारामा गएर लुगा धोएर यहाँ सुकाउनु भएको छ। यसरी घाम लागेको बेला टिनमा लुगा सुकाउँदा चाहिँ छिटै सुक्ने भएको कारणले गर्दाखेरि मम्मीले लुगा टिनमा सुकाउनु भएको छ, किनकि टिनको तातो पनि आउँछ र घाम लागिसकेपछि टिन छिट्टै तातिन्छ र तातिसकेपछि लुगा पनि छिट्टै सुक्ने सम्भावना धेरै हुन्छ। यो कार्पेट चाहिँ हिजो मैले धोएको थिएँ यही टिनमा मन्दिरको पानी ल्याएर। यो पानीले त खासै फोर्स पुग्दैन, तर मन्दिरको पानी ल्याएर धोएपछि ठुलो पानी आउँछ। माथि ठुलो पोखरी रहेको छ, ओह्रालोमा ठुलो पानी आउने भएको कारणले गर्दाखेरि यो टाट पनि मजाले हिजो मैले धोएको थिएँ। र बाख्रालाई पनि मैले भर्खर आएर कुटमिरो हालिदिएको छु र यता पनि रहेको छ यो कुटमिरो। कुटमिरो यसरी हालेपछि मजाले कुटमिरोको चाहिँ यसरी बोक्रा बोक्रा पनि मजाले बाख्राले खान्छ। आइज खाइस् तैँले? ल आइज आइज यता आइज हौ यता। र यहाँ अस्ति पानी परेको कारणले अलिअलि पानी पनि जम्मिरहेछ र यो पानी जम्मेपछि चाहिँ घाम लाग्दाखेरि बाख्रालाई धेरै नै तातो हुने गर्छ, किनकि पानी मजाले तातिन्छ। र पानी परेको कारणले अस्ति रोपेको कोपी पनि हलहली आइरहेछ, मजाले मजाले आइरहेछ। साथै यहाँ मल पनि मजाले पऱ्यो, बाख्रा यहीँ छन्, बाख्राले पिसाब फेरेको मल पनि तलै आउने भएको कारणले गर्दाखेरि मल पानी मजाले पुगेर कोपी पनि मजाले आइरहेछ। र यो छेउछेउमा मम्मी लिएर आएको साग रोप्नु भएको छ र ऊ परसम्म सबै साग रोपेको छ। यसरी छेउछेउमा साग रोप्दाखेरि साग पनि छिटै खाने बेला हुन्छ। अब त सायद यो खाने पनि बेला भयो, तर धेरै नै बिग्रिरहेछ यो साग पनि।
यो रातो रोकन चाहिँ अस्ति ल्याएको थियो बुबाले, रातो रोकन पनि लगाइसक्नु भएछ वरिपरि। र यो निलो रोकन चाहिँ खासै लाउनु परेको छैन। र यो कालो रोकन पनि लगाइसक्नु भएछ। र यो कालोको ठाउँमा पहिला रोकन नहुँदा चाहिँ तेलले यसलाई, खाने तेलले यसलाई पुस्ने गरिन्थ्यो। त्यसो गर्दाखेरि मजाले टल्किन्थ्यो। यो कालो रोकन लगाएको भन्दा धेरै मजाले टल्किन्थ्यो। र यता पनि यो मूल ढोकामा पनि कालो रोकनै लाउने गरेको छ। अहिले कालो रोकन लगाइसक्नु भएछ। र अब यता बाँकी छ कालो रोकन लाउनुलाई। कालो रोकन चाहिँ मैले भर्खरै लिएर आएको छ अहिले बजारदेखि। अब भोलि लाउनुहुन्छ बुवाले सायद यसमा। र यो पहिला चाहिँ यसलाई पनि खाने तेलले नै ठाउँ ठाउँमा चुन लाग्थ्यो, कमेरो लाग्थ्यो। कमेरो लागेको ठाउँमा खाने तेलले पुस्ने गरिन्थ्यो, जसले गर्दाखेरि रोकन लगाएको भन्दा मजाले टल्किने गर्थ्यो, बेग्लै आनन्द हुन्थ्यो त्यसले पुस्दाखेरि। र यो मतानमा पनि चुना लाउन बाँकी थियो। मम्मीले चुना लाएर तल रातो माटो मुमाले लाउनु भएछ। र यो यसको काम पनि सिद्धिएको छ। अब ठाउँ ठाउँमा कालो रोकन लाउन बाँकी छ अलिअलि। त्यति गरिसकेपछि यो मतानको काम चाहिँ सिद्धिन्छ। यता पनि कालो रोकन लगाइसक्नु भएछ बुवाले र रातो पनि लगाइसक्नुभयो। र घरमा चाहिँ अझै बाँकी नै रहेको छ। माथि निलो रोकन लाउन बाँकी छ, सेतो रोकन पनि लाउन बाँकी नै रहेको छ। र यो माथि माथि घरमा पनि कालो रोकन लाउनै बाँकी रहेको छ। र यता पनि कालो रोकन लाउनुपर्छ। अनि त्यति गरिसकेपछि मात्र घरको फिनिसिङ हुन्छ। अनि यता आइसकेपछि यो लिपिसकेपछि चाहिँ अनि मजाले दसैँ आएको भान हुन्छ हामीहरूलाई। र आज बजारमा गएर मैले रोकन ल्याएको छु। र रोकन लाउनको लागि यहाँ पनि बाँकी नै रहेको छ कालो रोकन लाउनलाई। कालो रोकन सायद फेरि बुवाले भोलि लाउनुहुन्छ होला। र यति गरिसकेपछि यताको पाटो चाहिँ सिद्धिन्छ। यतापट्टि पनि डाँडा काँडामा देख्न सक्नुहुन्छ, तल तलतिर कुहिरोको निशान पनि रहेको छन्। माथि एकट्ठा भएर कुहिरो थुप्रिरहेछ। र यता पानी पऱ्यो भने चाहिँ हाम्रो साइडतिर छिटै पानी पर्ने सम्भावना रहन्छ। यता पानी पर्ने सम्भावना रहेको छैन, त्यसैले हाम्रो ठाउँमा पानी पर्दैन होला पनि सायद। र यहाँ मम्मी गाईको लागि खोले झिक्दै हुनुहुन्छ। यो चाहिँ सुटुनीको लहरा, हाम्रोतिर चाहिँ यसरी सुटुनीको लहरा गाईको लागि खोले काट्ने गर्छ।
यहाँबाट जाँदै जाँदैन।
र यी पाठाहरूले चाहिँ यो सिमीको जरा काटेर, सिमीको डाक्ला काटेर सबै सिमी सुकाइसके। यो चाहिँ खाने सिमी रहेको छ, यो चाहिँ थाङ्ग्रामा हाल्ने सिमी रहेको छ भने यो चाहिँ यत्तिकै लहरा जान्छ, यसरी लहरा जान्छ। र यो घाँस काटिदिइसकेपछि त्यसरी बारीमा फिजाएपछि आफै फल्ने गर्छ त्यो चाहिँ बारीमा गएर।
नबाँधिकन भएन।
र यता चाहिँ त्यत्तिकै बाँझो रहेको छ, किनकि यता फर्सी रहेको छ र यो फर्सी त्यति मजाले पाकेको छैन ठाउँ ठाउँमा। र यो पाकेको फर्सी मजाले झिकिसकेपछि यो ठाउँमा पनि जोतेर यहाँ केराउ लाउने गरिन्छ।
अब यताबाट गाई उता जान्छन्, उताबाट गाई उता जान्छन्, के चाहिँ गर्ने?
र साथीहरू, आजको ब्लग तपाईहरुलाई कस्तो लाग्यो? यदि राम्रो लागेमा अवश्य लाइक गरेर सेयर गरिदिनु होला र साथीहरूको माझ पनि पुर्याइदिनु होला। मुनि कमेन्ट गरेर पनि भनिदिनु होला कि आजको ब्लग तपाईहरुलाई कस्तो लाग्यो। र यदि तपाईहरु यस्तै खालको भिडियो हेर्न चाहनुहुन्छ अर्थात् भिलेज लाइफसँग सम्बन्धित ब्लग हेर्न चाहनुहुन्छ भने मेरो च्यानल सब्सक्राइब गरेर तपाईहरु मसँग जोडिन सक्नुहुनेछ, किनकि मैले हालेको यस्तै भिडियोहरू तपाईको नोटिफिकेसनमा सबभन्दा पहिला प्राप्त हुनेछ यदि तपाईहरुले मेरो च्यानल सब्सक्राइब गरेर बस्नुभयो भने। र साथीहरू, अर्कोचोटि अर्को मेरो च्यानलमा भ्लग प्रस्तुत गर्नेछु। त्यतिखेरसम्मको लागि छुटौँ है त।